नमस्कार, म हुँ सीताराम तिमल्सिना। आज म यो भिडियोमा हजुरहरू समक्ष विशेष जानकारीमूलक सामग्री लिएर उपस्थित भएको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर भिडियोबाट लाभ लिनुहोला र सम्बन्धित व्यक्तिहरूलाई पुर्याउने प्रयास पनि हजुरहरूले गरिदिनु होला। म यो भिडियोमा आज यमपञ्चकसँग सम्बन्धित विषयमा चर्चा परिचर्चा गर्दैछु र यमपञ्चकको बेलामा यसपालि अरू बेला नपर्थ्यो, पर्दैन थियो, यसपालि चाहिँ ग्रहणको समय पनि छ र ग्रहणको समयमा यमपञ्चकमा लक्ष्मी पूजाको दिन कसरी लक्ष्मी पूजा गर्ने, यम ग्रहणको बेलाको सूतक कसरी लाग्छ, त्यसो लाग्छ लाग्दैन, यसको बारेमा जानकारी दिँदैछु र तिथिमितिका घडीपलासहित यमपञ्चकमा कुन दिन धनतेरस मनाउने, त्यसै गरी कुन दिन चाहिँ हामीले लक्ष्मी पूजन गर्ने, कुन दिन कागको पूजा गर्ने, कुन दिन कुकुरको पूजा गर्ने, कुन दिन गाईको र कुन दिन गोरुको पूजा गर्ने र कुन दिन भाइ पूजा गर्ने, यो जानकारीमूलक भिडियो हजुरहरूलाई म लिएर आएको छु। पञ्चाङ्ग हेर्न सजिलो हुनेले त पञ्चाङ्ग पात्रोमा पनि हेरेर सबै कुरा जानकारी लिनुहुन्छ र पात्रो हेर्नलाई सहज नहुनेहरूका लागि र पात्रो हेर्नुहुनेहरूका लागि पनि विशेष जानकारी रहनेछ यो भिडियोमा। हजुरहरूले यो शास्त्रीय मान्यताको आधारमा, धर्मशास्त्रले बताएअनुसार, ज्योतिषशास्त्रले बताएअनुसार म घडीपलाको आधारमा चाहिँ पर्वहरूको बारेमा विशेष जानकारी दिँदैछु। चर्चा गरौँ यमपञ्चकको प्रारम्भसँग सम्बन्धित विषयमै। 79 सालको कार्तिक महिनाको 5 गतेबाट नै यमदीप दान गर्नुपर्दछ। यमदीप दानको विशेष समय चाहिँ 5 गते रहेको छ। 5 गते चाहिँ विशेष गरेर बेलुका 4 बजेर 34 मिनट, 16 बजेर 34 मिनटसम्म द्वादशी तिथि भए तापनि त्यस दिन त्रयोदशी तिथि छ। शनि प्रदोष व्रतको दिन पनि रहन्छ 5 गते। यसै दिनदेखि यमदीप दान गरिन्छ र यो धनतेरसको दिन पनि हो। सामग्रीहरू, धन सम्पत्तिहरू जुटाउने र पूजा गर्ने, केही न केही सामग्रीहरूको जोडजाम गर्ने, धार्मिक सामग्रीहरू, धातुका सामग्रीहरूको जोडजाम गर्ने दिन पनि यो अत्यन्त राम्रो दिन समय रहेको छ। यो 5 गतेका दिन हजुरहरूले बुझ्नुहोला। र बेलुका 4 बजेर 34 मिनट पछि चाहिँ त्रयोदशी तिथि प्रारम्भ भएकै कारणले गर्दाखेरि यो धनतेरसको रूपमा यो दिनलाई मनाइन्छ। र धन्वन्तरी जयन्ती मनाउँदाखेरि चाहिँ हामीले 6 गते नै मनाउनुपर्छ, किनकि या तिथि उदय गेया सा तिथि सफला भवेत् भनेको छ र त्रयोदशी तिथिको उदय चाहिँ भोलिपल्ट 6 गते नै रहन्छ र कार्तिक महिनाको 6 गतेबाट चाहिँ यमपञ्चक विशेष रूपले प्रारम्भ हुन्छ। 6 गते, 7 गते, 8 गते, 9 गते र 10 गते जम्मा 5वटा दिनलाई चाहिँ यमपञ्चकको अवधि भनिन्छ। यो बेलामा चाहिँ गर्नुपर्ने नियमहरू केही छन् र यो 6 गते कार्तिक 6 गतेका दिन काग तिहारको दिन रहन्छ। यस दिन काग बलि गर्ने, कागलाई भोजन दिलाउने, कागको पूजा आराधना गर्ने, यमराजको दूतको रूपमा कागलाई विशेष मानिन्छ। कागलाई सूचना प्रवाह गर्ने एउटा पक्षीको रूपमा पनि मानिन्छ र कागलाई अजम्बरी चरो, अजम्बरी पक्षीको रूपमा पनि मानिन्छ। कागको विशेष आराधना गर्नाले यमराजका दूतहरू पनि प्रसन्न हुन्छन् र स्वयं यमराज पनि हामीसँग प्रसन्न हुनुहुन्छ भन्ने धार्मिक मान्यता रहेको छ र यस दिन कागको पूजा गर्नुपर्छ। र धन्वन्तरी भगवानले विशेष औषधिहरू लिएर जगतलाई बचाउनको निमित्त, देवताहरूलाई बचाउनको निमित्त औषधिको उत्पन्न भएको दिन हो। हामी सम्पत्तिहरू त जोड्छौँ यस दिन, तर वास्तवमा औषधिको जोगाड गर्ने दिन, औषधि खोज्ने दिन र औषधिलाई सिद्धि गर्ने दिन चाहिँ यो धन्वन्तरी जयन्तीको दिन रहन्छ। हामीले यो पनि विचार गर्नुपर्छ। यो नियमलाई पनि हामीले हट्न दिनु हुँदैन। त्यसै गरी कार्तिक महिनाको 7 गते सोमबारका दिन चाहिँ चतुर्दशी तिथि रहन्छ। 5 बजेर 4 मिनटसम्म चतुर्दशी तिथि रहन्छ। यो 5 बजेर 4 मिनट बेलुकासम्म चतुर्दशी तिथि रहेको कारणले गर्दा यो दिन चाहिँ हामीले विशेष कुकुरको, यमराजकै दूतको रूपमा हामीले हाम्रो घरमा सुरक्षा दिने ती हामीले सबै जीवलाई मान्ने क्रममा कुकुरको पनि पूजा यस दिन गर्नुपर्छ। विशेष आराधना हामीले यमराजको दूतको रूपमा कुकुर पूजा गर्छौँ र कुकुर तिहारको दिन पनि भनिन्छ यसलाई। र यसै दिन जब बेलुका 5 बजेर 4 मिनटदेखि उता अमावस्या तिथि प्रारम्भ हुन्छ र अमावस्या तिथिमा लक्ष्मी पूजा रातिको समयमा, यसलाई सुखरात्रि पनि भन्छ। सुखरात्रिका दिन दीपमालिका गर्ने, रात्रिकालीन समयमा चाहिँ विशेष दीप बत्ती बालेर झिलिमिली बनाएर चाहिँ हाम्रो घरलाई उज्यालो बनाएर लक्ष्मीलाई आगमन, लक्ष्मीलाई निमन्त्रणा गर्ने दिन रहेको छ। र यो बिहान चतुर्दशी तिथिमा सूर्योदय भए तापनि यो साँझको व्रत भएको कारणले गर्दा निसी बार्ने दिन पनि यसै दिन, किनकि रात्रिकालीन जुन औँसी बार्ने आमा बुवाहरूले पनि यस दिन बार्नुहुन्छ। त्यसै गरी रात दीपमालिका गर्ने दिन पनि यही दिन रहन्छ। यो चाहिँ 7 गते चतुर्दशी बिहान कुकुर तिहार र बेलुका नझुकिनु, एकै दिन कुकुर तिहार र लक्ष्मी पूजा कसरी भयो भनेर हजुर नझुक्यो, तिथिको आधारमा हुन्छ, गतेसँग मतलब हुँदैन। तिथिलाई नै बढी मान्यता चाहिँ धर्मशास्त्रले र ज्योतिषशास्त्रले दिइन्छ। र चतुर्दशी तिथि 5 बजेर 4 मिनटमै सकिन्छ र बेलुका 5 बजेर 4 मिनटदेखि उता रङ्गी चङ्गी हामीले लक्ष्मीको पूजा आराधना लक्ष्मीको आगमनका निमित्त गर्नुपर्छ। लक्ष्मी पूजा गरिन्छ यस दिन बेलुका रातभरि हामी सुखरात्रिका दिनमा भैली खेल्ने आदि कर्म पनि यसै दिनबाट प्रारम्भ हुन्छ। त्यसै गरी 8 गतेका दिन बिहानभरि अमावस्या तिथि रहन्छ, किनकि अघिल्लो दिन 7 गतेदेखि नै बेलुका 5 बजेदेखि अमावस्या तिथि सुरु भएपछि त 8 गते बिहानभरि दिनभरि दिउँसो 4 बजेर 33 मिनटसम्म चाहिँ औँसी तिथि नै रहेको कारणले गर्दा गाईको पूजा गर्नलाई चाहिँ हामीले बिहानै औँसीको दिनको बिहान गाई तिहारको रूपमा, गाई तिहारे औँसीको रूपमा चाहिँ हामीले 8 गतेलाई मान्नुपर्छ। 8 गतेलाई गाई तिहारे औँसीको रूपमा मानेर चाहिँ हामीले दर्श श्राद्ध गर्नुहुनेहरूले यस दिन गर्नुपर्छ। र यो गाई तिहारे औँसीका दिन चाहिँ बेलुका 4 बजेर 52 मिनटबाट ग्रस्तास्त खण्डग्रास सूर्यग्रहण पनि लाग्दैछ। यसको बारेमा मैले अर्को भिडियो पनि बनाएको छु। सूर्यग्रहणको बारेमा सूर्यग्रहणको बेलामा के के गर्नुहुन्छ, के के गर्नु हुँदैन, योसँग सम्बन्धित जानकारी पनि दिएको छु। आज चाहिँ म यो के चर्चा गर्छु भने अब यो सूर्यग्रहण छ, कतिले भन्नुहुन्छ होला सूर्यग्रहणको बेलामा गाई पूजा गर्नु हुँदैन भन्नुहोला, श्राद्धादि कर्म गर्नु हुँदैन भन्नुहोला। धर्मशास्त्रले भन्छ कि ग्रहणको समय अवधि र ग्रहणको सूतक अवधिमा चाहिँ हामीले जति सक्दो धर्म कर्म गर्ने हो, जति सक्दो भजन कीर्तन गर्ने हो, जति सक्दो देवी देवताहरूका पूजा आराधना गर्ने हो। लक्ष्मी पूजालाई पनि सूर्यग्रहणको कुनै सूतक दोषले असर गर्दैन, किनकि अघिल्लै दिन बेलुका लक्ष्मी पूजा गरिन्छ र त्यस दिन औँसी तिथि सकिँदै गर्दा जुन औँसी तिथि सकिँदैछ, लगभग औँसी तिथि सकिएपछि मात्र ग्रहणको स्पर्श थोरै मात्र स्पर्श हुन्छ, जम्मा जम्मै 32 मिनटको समय अवधिभरि चाहिँ त्यो सूर्यग्रहण चाहिँ हामीले आकाशमार्गमा देख्छौँ। र त्योभन्दा अगाडि नै हामीले बिहानकै समयदेखि नै त्यसको लागि बार्ने कुरा अर्को भिडियोमा मैले भनिसकेको छु। र अब यदि पूजा आराधना गाई पूजा गर्नलाई मजाले हुन्छ, त्यो ग्रहणको दोष गाई पूजा गर्दाखेरि दोष लाग्दैन, त्यसको सूतकले पनि छेक्दैन। त्यो बेला त गाईको पूजा गर्ने, धरतीको पूजा गर्ने, सूर्य चन्द्रमाको पूजा गर्ने, भजन कीर्तन आरती आदि गर्ने, जति सक्दो सत्कर्म र शुभ कर्म गर्नुपर्ने हुन्छ। र यो ग्रहणले कुनै प्रकारका यमपञ्चका कुनै पनि पूजालाई छेक्दैन, यो पनि जानकारी मैले यहाँ अघि दिन्छु भनेको थिएँ। कुनै पनि यमपञ्चका पूजा आराधनालाई चाहिँ ग्रहणले छेक्दैन। र अब श्राद्ध गर्नुहुनेहरू कसैको रोकिएको श्राद्ध, औँसी दिनको औँसीको श्राद्धमा चाहिँ त्यो ग्रहणको बेलामा कोही दान लिने गुरुहरू भेटिनुहुन्न, भेटिनु भयो भने त गर्दा धेरै राम्रो हुन्छ। अब त्यो श्राद्ध चाहिँ अर्को औँसीलाई पर्खेर त्यसरी पनि गर्न सकिन्छ। यो जानकारी हजुरहरूलाई दिएँ। र मजाले हजुरहरूले गाईको पूजा गर्नुहोला। त्यो ग्रहण लाग्ने दिन बेलुका भए तापनि बिहानै हजुरहरूले गाईको पूजा गर्नुहोला। र ग्रहणको लागि एउटा व्रत, ग्रहणमा पनि एउटा व्रत बस्नुपर्छ, त्यो व्रत नै हुन्छ। गौ पूजा गर्दै हजुरहरू व्रतमा बस्नुहुनेछ भन्दै अगाडि 9 गतेका दिनमा हामीले 9 गते चाहिँ विशेष गरेर 8 गतेको बारेमा त मैले सबै जानकारी दिएँ। 9 गते प्रतिपदा तिथि रहन्छ, दिउँसो 3 बजेर 35 मिनटसम्म यो गोवर्धन पूजा, मह पूजा गर्ने। यस दिन भनेको विशेष गोरु पूजा, गोवर्धन पूजा गरेर चाहिँ भव्य उत्सव मनाउने यमपञ्चक मध्येको यो 9 गतेका दिनमा प्रतिपदाका दिनमा गोवर्धन पूजा गरिन्छ। र 10 गते बिहिबार कार्तिक शुक्ल द्वितीया तिथि पर्छ। कार्तिक शुक्ल द्वितीया तिथि चाहिँ 14 बजेर 12 मिनट अर्थात् दिउँसोको 2 बजेर 12 मिनटसम्म द्वितीया तिथि रहन्छ। यो समय अवधिभरि चाहिँ हामीले भाइटिकाको रूपमा यो द्वितीया तिथि चाहिँ विशेष भाइको पूजा गरेर चेलीले माइतीको पूजा गर्ने र माइतीले चेलीको पूजा गरेर यमराजसँग लड्ने शक्ति मिलोस्, रोगसँग लड्ने शक्ति मिलोस् र दीर्घ जीवनको कामना गर्ने र यमराजले पनि यो बेलामा छुट्टी लिएर आफ्नी बहिनी यमुनासँग टीका लगाउन जानुभएका प्रसङ्गहरू पनि अरू भिडियोमा म प्रस्तुत गर्नेछु। र अत्यन्त यमराजलाई खुसी बनाउने अगाडिदेखि नै यमपञ्चक 4 दिनसम्म मनाएर अनि पाँचौँ दिनका दिनमा चाहिँ यमराजको पनि पूजा गर्नुपर्छ। त्यस दिन यमराजको पूजा गरेर यमराजसँग आशीर्वाद मागेर अनि आफ्ना भाइ र भाइले बहिनीको दिदीको पूजा आराधना, दाजुहरूको पूजा आराधना गरेर यो मनुष्यको पूजा पनि यस दिन गरिन्छ। यो द्वितीयको दिन। यस दिनको शुभ साइतको समय चाहिँ पञ्चाङ्ग निर्णायक समितिले 11 बजेर 2 मिनट भन्नुभएको छ। 11 बजेर 2 मिनटको समय चाहिँ अत्यन्त शुभ साइतको समय छ यहाँदेखि। अब त्यतिखेर सबैले लगाइसक्नुपर्छ भन्ने होइन, यो 11 बजेर 2 मिनटदेखि उता 2 बजेर 12 मिनटसम्म चाहिँ टिका लगाउन सकिन्छ। र हजुरहरूलाई मैले के के जानकारी दिएँ आज यो भिडियोमा, यमपञ्चकसँग सम्बन्धित कुन कुन दिन के के को पूजा गर्ने यसको बारेमा हजुरहरूलाई जानकारी दिएँ। अनि यति मात्र नभएर ग्रहणले कुनै पनि पूजा आराधनालाई रोक्दैन। ग्रहणको बेलामा ग्रहण लागेको स्पर्शको समयमा पनि झन् धेरै पूजा आराधना, भजन कीर्तन, स्नान दान आदि कर्म झन् धेरै गर्नुपर्ने हुनाले गर्दा कुनै प्रकारका ग्रहणको सूतकमा पूजा गर्नको लागि केही पनि दोष लाग्दैन। त्यो सूतकको ठुलो दोष त्यतिखेर लाग्दैन, त्यतिखेर पूजा गर्ने नै समय भएको कारणले गर्दा।
अन्य त्यतिखेर खानु हुँदैन, सुत्नु हुँदैन, निदाउनु हुँदैन, दिसा पिसाब गर्नु हुँदैन ग्रहण लागेको बेलामा, यी अरू अरू नराम्रा कर्महरू गर्नु हुँदैन, मैथुन आदि कर्म गर्नु हुँदैन, अरूलाई दुःख दिने कामहरू गर्नु हुँदैन, अरूलाई गाली गर्ने कामहरू गर्नु हुँदैन, कसैलाई बन्धनमा पार्नु हुँदैन। र यी निषिद्ध कार्यहरू त छँदैछन्। यी निषिद्ध कार्यदेखि गर्नुपर्ने चाहिँ के त भन्दा भजन कीर्तन, देवी देवताका पूजा आराधना, ल लक्ष्मीको पूजा, विष्णुको पूजा, यी आराधनाका कर्महरूलाई चाहिँ हामीलाई सूतकले पनि रोकेन र ग्रहणको समयले त रोकेन भने सूतकले त रोक्दैन। हजुर एकदमै क्लियर हुनुहोला र कुनै पनि शङ्का छन् भने अझै पनि हजुरहरूले मलाई जिज्ञासा राख्न सक्नुहुन्छ। र यमपञ्चकका सम्पूर्ण 5 गतेदेखि धनतेरसदेखि नै गर्नुपर्ने कर्महरू र अरू 5वटा दिनमा गर्नुपर्ने कर्महरू, यमराजका पूजा, त्यसै गरी यमदूतकाहरूका पूजा विधिहरूको बारेमा पनि मैले संक्षिप्त जानकारी दिएँ। भिडियो हजुरहरूलाई राम्रो लागेको छ र कसैलाई जानकारी दिन मन लागेको छ भने अघि पनि मैले भनेको छु, सेयर गरेर धेरै धेरै ठाउँमा हजुरहरूले पुर्याइदिनु होला भन्दै म यो भिडियोबाट आज बिदा हुन्छु। ओम जय श्रीहरि र सबैजनालाई शुभ दीपावलीको धेरै धेरै शुभकामना। सबैले आनन्दपूर्वक मनाउनु होला।